30 दिन 30 ठाउँको यो यात्रामा आज म तपाईँहरूलाई लिएर आएको छु सुनबर्षी महाराज स्थानमा। र आजकोबाट हाम्रो 30 दिनको यात्रा सुरु भएको छ। हरेक दिन एउटा नयाँ प्रसिद्ध एवं प्रसिद्ध हुनुपर्ने ठाउँहरूमा हामी घुम्न जाने नै छौँ। र आजको दिन हामी सुनबर्षी महाराज स्थान आइराख्दाखेरि नयाँ वर्षको दिन यहाँ एकदमै भव्य अनि सभ्य मेला लागिरहेको छ। यहाँ बच्चाहरूको रमाउने खेलौनादेखि लिएर बुढापाकालाई रमाउनको लागि विभिन्न खेल सँगसँगै तपाईँले मिठो मिठो परिकार, स्पेसल्ली मधेसको स्विटहरू अनि सँगसँगै यहाँका स्थानीय परिकार, यहाँका स्थानीय भाँडाकुँडाहरू, यहाँको स्थानीय चिजहरू एकदमै धेरै भेट्न पाइन्छ।
र सँगै सुनबर्षी महाराज स्थानमा आज नयाँ वर्षको दिन सुनबर्षी महाराजलाई सम्झेर पूजाआजा गर्दा एकदमै फलदायी हुने र आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वासका साथ आजको यो मेलाको दिन पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यहाँनिर घोडाको वाहन जुन तपाईँले देखिरहनु भएको छ प्रतिमा, यो चढाएर एकदम धेरै पूजाआजा गरिरहेको हामी यो दृश्यहरूमा देख्न सक्छौँ।
नयाँ वर्षको यो मेलामा सुनबर्षी यसै पनि रङ्गी चङ्गी भरिभराउ तपाईँले देखि नै रहनु भएको छ। यो रङ्गी चङ्गी भरिभराउ बाहेक पनि अन्य समयमा पनि तपाईँ यहाँ आउनुभयो भने एकदम सुन्दर शान्त वातावरणमा एउटा शान्त तलाउ सँगसँगै यहाँ पूजाआजाको माहौल तपाईँले देख्न सक्नुहुने नै छ।
हामीले यो मेलामा हेर्न सकिने नयाँ नयाँ डिजाइन डिजाइनका सामग्रीहरूदेखि लिएर बच्चाहरूको लागि खेल्ने खेलौना सँगसँगै धेरै कुराहरू यहाँ मेलामा भेट्न सक्छौँ नै। मेला बजार भन्ने बित्तिकै त्यहाँको रौनक, अझ मधेस क्षेत्रको मेला भन्ने बित्तिकै त्यहाँ देखिने जेरी अनि स्विटहरू, एकदम लड्डु मिठाईहरू, एकदम धेरै बवाल बवाल मिठाईहरूको टेस्ट त लिन पाइन्छ नै पाइन्छ। यो मेला बजारमा स्थापना गरिएका यी अस्थायी टहराहरूमा भएका भिन्न भिन्न ठाउँबाट आएका भिन्न भिन्न टेस्टहरू पनि लिन पाइन्छ। सँगै रोटेपिङको मजा, विभिन्न खेलहरूको मजा मेलामा छँदै नै हुन्छ। यहाँको रौनक, यहाँको रमाइलो छुट्टै नै हुन्छ। तथापि यो मैले देखाइरहेको भिडियोमा तपाईँहरूलाई सुनबर्षी जुन पोखरी छ, सुनबर्षीमा रहेको जुन महाराज स्थानको मन्दिर छ, यो ठाउँ तपाईँले यो आजको लागि मात्रै नभएर अरू बेलामा पनि आउँदाखेरि एकदमै बबाल ठाउँ छ। तपाईँ एकदम मजाले शान्ति वातावरणमा घुम्न सक्ने ठाउँ छ।
हामी तपाईँलाई यो 30 दिन वैशाखको महिनाभरि नयाँ नयाँ ठाउँ हरेक दिन घुमाउने लिएर जाने नै छौँ। तपाईँ पनि घुम्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ र हामी तपाईँलाई यो 30 दिन एउटा एउटा पूर्वी नेपालका नयाँ ठाउँ जोड्ने नै छौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँ पनि हाम्रो अर्को भिडियोमा जोडिन चाहनुहुन्छ भने इन्ट्रेस्टेड लेखेर कमेन्ट गर्नुहोला। Thank you.